नमस्कार। अन्तर्मनको ओखती मूल्य ध्यानको यात्रामा तपाईलाई स्वागत छ। यो ध्यानको प्रयोगको लागि केही आवश्यकताहरू छन् जुन ध्यानमा बस्नुभन्दा पहिले मिलाउनु पर्ने हुन्छ। 1, तपाई एउटा शान्त कोठामा रहनुहोला। कुर्सी अथवा चकटीमा बसेर अथवा कतै आरामले पल्टिन सक्ने ठाउँको व्यवस्था गर्नुहोला। 2, यो ध्यानको लागि केही विशेष ध्वनिहरूको प्रयोग गरिएको हुनाले तपाईले यो अडियो तपाईको हेडफोन्स अथवा इयरफोन्समा सुन्नुपर्ने हुन्छ। 3, यो ध्यानको अवधिभरि कसैले डिस्टर्ब नगर्ने व्यवस्था मिलाएर यो ध्यानमा बस्नुहोला। र तपाई व्यवस्था मिलाएर बसिसकेपछि म फेरि तपाईसँग हुनेछु। तपाई आफ्नो स्थानमा आरामले बसिसकेपछि अथवा पल्टिसकेपछि अब हामी हाम्रो यात्राको सुरु गरौँ। आरामले रहेसँगै तपाई आफ्नो श्वासको गतिलाई बिस्तारै कम कम गर्दै जानुहोस्। प्रत्येक श्वास लिँदा उज्यालो र न्यानो किरणसँगै शरीरमा ऊर्जा प्रवेश गर्दैछन्। प्रत्येक श्वास शरीरबाट बाहिर जाँदा शरीर हलुका हलुका हुँदैछ र त्यससँगै मन पनि हलुका हलुका हुँदैछ। शरीरमा कुनै तनाव छ भने प्रत्येक श्वास छोड्दा आफ्नो ध्यान उक्त स्थानमा राख्नुहोस्। केही बेर उक्त स्थानबाट श्वास छोड्दै जाँदा तनाव हलुका हलुका भएर जानेछ। एकैछिन यो श्वासको गतिलाई निरन्तरता दिनुहोला। म फेरि केही बेरमा तपाईसँग हुनेछु। अब आफ्नो बन्द आँखाभित्र आफ्नो अगाडि एउटा बाकसको कल्पना गर्नुहोस्। एउटा बलियो बाकस जुन मात्र तपाईले खोल्न सक्नुहुन्छ, जुन कुनै पनि रङ्गको, कुनै पनि आकारको हुन सक्छ। अनि उक्त बाकसमा आफ्ना पीर, चिन्ता, डर, तनाव एक एक गरी सबै त्यसमा राखिदिनुहोस्। जति याद गर्न सक्नुहुन्छ त्यति यो बाकसमा राख्नुहोला र ध्यानको क्रममा असर गर्ने अथवा डिस्टर्ब गर्ने कुनै पनि कुरालाई यो बाकसमा राख्दै जान सक्नुहुन्छ। अब यो बाकसमा आफ्ना पीर, चिन्ता, डर, तनाव एक एक गरी सबै राख्नुहोला। अब त्यस बाकसलाई बलियोसँग बन्द गरेर आफ्नो छेउमा राख्नुहोस् र त्यहाँबाट हामी ध्यानमा प्रवेश गर्छौँ। मैले केही बेरमा 1 देखि 10 सम्म गन्दै जाँदा तपाईको शरीर झन झन हलुका हलुका हुँदै जानेछ। यसलाई आफ्नो ख्यालमा राख्नुहोला, आफ्नो अनुभवमा राख्नुहोला। 1, शरीर हलुका हलुका हुँदैछ। 2, श्वास हलुका र गति कम कम हुँदैछ। 3, 4, 5। प्रत्येक श्वास लिँदा शरीरमा उज्यालो किरण प्रवेश गरिरहेका छन्। 6, प्रत्येक श्वास छोड्दा शरीर झन झन हलुका हुँदैछ। 7, 8। श्वासको गतिसँगै शरीर, दिमाग र मन सबै पूर्ण रूपमा हलुका र शिथिल हुँदैछन्। 8, 9, 10, 10। शरीर पुरा हलुका, दिमाग पुरा हलुका, मन पुरा हलुका। यो निश्चिन्त र हलुकापनको अवस्थालाई केही बेर निहाल्नुहोस्। अब हामी एउटा प्रार्थना गरौँ। यो प्रार्थनाले यो ध्यानको यात्रामा तपाईलाई सुरक्षित राख्नेछ। म भन्दै जान्छु, तपाई मसँगै दोहोर्याउनुहोला। म मेरो भौतिक शरीरमा मात्र सीमित छैन। म मेरो शरीर, मन, आत्मा र त्योभन्दा माथि सबैसँग जोडिएको छु, सबैसँग एक छु। म यो भौतिक संसारभन्दा माथिका विभिन्न कुराहरूको अनुभव गर्न सक्षम छु। त्यसैले म विभिन्न ऊर्जा र ऊर्जाका आयामहरू सिक्न, अनुभव गर्न र प्रयोग गर्न चाहन्छु, जसले गर्दा म र मेरो वरिपरि भएका र मसँग जोडिएका सबैको निम्ति यो प्रक्रिया सहयोगी र कल्याणकारी होस्। र यसको निम्ति म मेरो ऊर्जाको तह र त्योभन्दा माथिका तहहरूमा उपस्थित विभिन्न ऊर्जाका आयाममा भएका जीव, जीविका र विज्ञानसँग सहयोग माग्दछु। र साथसाथै मलाई उनीहरूको सुरक्षाको घेरामा राखी कुनै पनि तल्लो तह र नकारात्मक ऊर्जाको प्रभावबाट मलाई सुरक्षित रहनको लागि प्रेमले यो सहयोग माग्दछु। अब हामी शरीरको वरपर एउटा ऊर्जाको गोलाकार बेलुन बनाउनेछौँ। यो बेलुनले तपाई यो ध्यानमा रहने बेलासम्म तपाईलाई पूर्ण रूपमा सुरक्षित राख्नेछ। आफ्नो प्रत्येक श्वास लिँदा प्रकाशले भरिएको ऊर्जा आफूभित्र आउँदै गरेको देख्नुहोस्। र प्रत्येक श्वास बाहिर जाँदा आफ्नो शिरको माथिबाट उक्त ऊर्जालाई निकालेर शरीरको बाहिर हुँदै आफ्नो खुट्टाका पैतालाबाट भित्र प्रवेश गराउनुहोस् र शरीरको भित्र हुँदै फेरि शिरबाट सोही तरिकाले निकाल्नुहोस्। अनि यो प्रक्रियाले आफ्नो शरीर बाहिर एउटा ऊर्जाको गोलाकार बेलुन बनाउनुहोस्। अब उक्त ऊर्जालाई शिरमाथिबाट निकाली आफ्नो शरीर छेउ गोलाकार रूपमा घुमाउँदै खुट्टासम्म लगी फेरि पाइतालाबाट शरीरमा प्रवेश गराउनुहोस्। र शिरबाट उक्त ऊर्जा निस्केपछि त्यसलाई वरपर गर्दै गोलाकार घुमाउँदै आफ्नो शरीर वरपर दायाँ बायाँ गर्दै तल खुट्टासम्म गएको देख्नुहोस्। र फेरि पाइतालाबाट भित्र प्रवेश गरी भित्रभित्रै शिरसम्म आउँदै यो प्रक्रियालाई दोहोर्याउनुहोस्। यसको लागि म तपाईलाई केही समय दिनेछु, यो अभ्यास गर्नुहोला। अब एकैछिन यो अवस्थालाई निहाल्नुहोस्। यो अवस्थामा तपाईको शरीर पूर्ण रूपमा हलुका र लगभग निदाएको र सुतेको अवस्थामा छ र तपाईको मन पूर्ण रूपमा जागेको अवस्थामा छ। यो अवस्थालाई हामी 10 नम्बरको नाम दिउँ, फोकस 10। यो अवस्थामा कहिलेकाहीँ कुनै आवाज, कुनै दृश्य, कुनै अनुभवको झलक हुन सक्छ। ध्यानका अवस्थाहरूमा यो पहिलो अवस्था हो, पहिलो द्वार हो, पहिलो खुड्किला हो। यसलाई केही बेर निहाल्नुहोस् र यो सँगसँगै मन, शरीर, दिमागको अवस्थालाई पनि निहाल्नुहोस्।
अब हामी यो फोकस 10 को अवस्थाभन्दा अझ गहिरो अवस्थामा प्रवेश गर्दैछौँ। अब हामी फोकस 12 मा प्रवेश गर्दैछौँ। फोकस 12 ध्यानको अझ गहिरो अवस्था हो, जहाँ शरीरभन्दा पर निकै निकै पर चेतना फैलिँदै फैलिँदै जान्छ। म 10 देखि 12 सम्म गन्दा तपाईको चेतना शरीर र मनभन्दा निकै निकै परसम्म फैलिँदै फैलिँदै जानेछ। 10, 11, 12, 12। यो अवस्थामा तपाई आफ्नो चेतनाको फैलावसँगै शरीर र मनभन्दा निकै निकै पर हुनुहुन्छ, निकै निकै पर। यो गहिरो अवस्थालाई एकैछिन अनुभव गर्नुहोस् र यो अवस्थामा आफ्नो चेतनाको स्थितिलाई गहिरोसँग निहाल्नुहोस्, आरामले निहाल्नुहोस्। अब एउटा सुन्दर ठाउँको कल्पना गर्नुहोस् जहाँ कुनै पनि पीर, चिन्ता, डर, त्रास केही पनि छैन। यस्तो ठाउँ जुन तपाईको आफ्नो हो र जुन निकै निकै सुन्दर छ र निकै सुरक्षित छ। यो ठाउँको वरपर निहाल्नुहोस्। यस्तो ठाउँ जुन तपाईको आफ्नो, आत्मीय र सुन्दर छ। र यो ठाउँमा वरपर के के छन् निहाल्दै निहाल्दै, वरपर के के छन् हेर्दै हेर्दै यहाँको जमिनलाई छोएर हेर्नुहोस्। हातले स्पर्श गर्दा कस्तो अनुभव हुन्छ? नजिक भएका बोट बिरुवा त्यसलाई पनि छोएर हेर्नुहोस्, स्पर्श गरेर हेर्नुहोस्, कस्तो अनुभव हुन्छ। त्यहाँको आवाज कस्तो छ, के के सुनिन्छन्, त्यसलाई पनि गहिरोसँग हेर्नुहोस्। एकैछिन आफूलाई यो ठाउँमा स्थापित गराउनुहोस्।
यस्तो ठाउँ जुन निकै सुन्दर छ, जुन निकै सुरक्षित छ र तपाईको आफ्नो ठाउँ हो। यो ठाउँमा तपाईलाई निहाल्न, अनुभव गर्न र चहार्न केही समय दिन्छु र त्यसपछि फेरि तपाईसँग उपस्थित हुनेछु। आरामले निहाल्नुहोला। त्यहाँबाट अलिकति पर एउटा सानो झरना छ र त्यो झरनासँगै सानो पोखरी। त्यो झरनाबाट आएको चम्किलो, उज्यालो र ऊर्जामय ओखती पानी त्यो पोखरीमा जम्मा हुन्छ। आफ्नो वरपर हेरेर अनुभव गरी त्यो पोखरीतर्फ जानुहोस्। त्यहाँ बगिरहेको उक्त ऊर्जामय चम्किलो पानीलाई हेर्नुहोस् र त्यो झरनाबाट आएको आवाजलाई पनि सुन्नुहोस्। अब तपाईलाई झरना वा पोखरी कता जान मन लाग्छ त्यहाँ प्रवेश गरी उक्त चम्किलो ऊर्जाले भरिएको, ओखतीले भरिएको पानीले स्नान गर्नुहोस् र यो पानी तपाई पिउन पनि सक्नुहुन्छ। यो पानीले तपाईलाई स्वस्थ, ध्यानमय, ऊर्जाले भरिपूर्ण र आनन्दमा लैजानेछ। र सँगसँगै यो झरनासँग, यो पोखरीसँग तपाई कुराकानी पनि गर्न सक्नुहुन्छ, किनकि यो झरना, यो पोखरी तपाईको अन्तर्मनबाट निस्किएको ऊर्जाले भरिपूर्ण चेतनाको फैलाव भएकोले, चेतनाको धारा भएकोले तपाई योसँग कुराकानी गर्दै, खेल्दै, रमाउँदै यो ठाउँलाई अनुभव गर्न सक्नुहुन्छ। तपाई एकैछिन यो ठाउँमा आनन्दले रमाउँदै गर्नुहोला। यो ठाउँलाई मजाले वरपर निहाल्दै यो ठाउँसँग परिचित हुनुहोला। तपाई नुहाएर, प्यास मेटेर आनन्दले भरिपूर्ण भएपछि म केही बेरपछि तपाईलाई बोलाउनेछु।
हामी फर्किने बेला भयो। यो झरना, यो पोखरी, यो ठाउँलाई धन्यवाद भन्दै हामी फर्किने यात्रामा लागौँ। अब केही बेरमा म 12 देखि 10 सम्म गन्नेछु र 10 पुग्दा तपाई फोकस 12 देखि फोकस 10 सम्म आइपुग्नुहुनेछ। 12, 11, 10, 10। तपाई फोकस 10 को शरीर हलुका र चेतना फर्किएर शरीरसँग र मनसँग भएको स्थितिमा हुनुहुन्छ। तपाई यो ध्यानबाट उठ्दा तपाईलाई पूर्ण हलुका र आनन्दित महसुस हुनेछ। एउटा मिठो गहिरो ध्यानबाट फर्किएको अनुभव हुनेछ। शरीरमा भएका कुनै पनि विकार तत्त्व नष्ट भई तपाईको शरीर पूर्ण स्वस्थ अवस्थामा फर्किँदै जानेछ र प्रत्येकचोटि तपाई फेरि ध्यानमा बस्दा तपाईको मन, शरीर र आत्माको सन्तुलन पूर्ण भई स्वस्थ र आनन्दित अवस्थामा जानेछ। अब म 10 देखि 1 सम्म गन्दै जानेछु र 1 सम्म आइपुग्दा तपाई पूर्ण रूपले फर्किसक्नुहुनेछ। 10, 9, 8, 7। तपाई शरीरमा फर्किँदै हुनुहुन्छ। 6। तपाईलाई यो ध्यानको अनुभवले आनन्द गराउनेछ। 5। तपाईको शरीर र मन पूर्ण सन्तुलनमा स्वस्थ अवस्थामा जाँदैछ। 4। अब तपाईलाई तपाई भएको ठाउँको अनुभव हुन थालिसक्यो। 3। शरीर, श्वास र धड्कनको अनुभव हुन थाल्यो। 2, 1, 1। तपाई पूर्ण रूपले फर्किसक्नुभयो। आँखा खोल्नुहोस् र आफ्नो शरीरलाई एकैछिन हेर्नुहोस्, आफ्नो वरपर एकैछिन हेर्नुहोस् र पूर्ण रूपले आनन्दित भई आजको यो ध्यानलाई हामी अब अन्त्य गरौँ।